क्रिकेटसँग सम्बन्धित ताजा अपडेटहरू लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। आशा छ तपाईँहरूले चाहिँ यो जुन क्रिकेट सम्बन्धी अपडेटहरूलाई तपाईँहरूले एकदमै मनोरञ्जनात्मक भएर चाहिँ सुनिरहनु भएको छ र च्यानलमा नयाँ भएर जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। र आजको विषयवस्तु के भने प्रसिद्ध क्रिकेटर सन्दिप लामिछानेको विषयमा रहेको छ। सन्दिप लामिछाने भनेको हाम्रो देशको जुन नेपाली क्रिकेट जगतमा चाहिँ एउटा गहनाको रूपमा लिन सकिन्छ र सन्दिप लामिछाने अहिलेसम्मको इतिहासमा चाहिँ एकदमै राम्रो क्रिकेट जगतमा चाहिँ एकदमै राम्रो प्रस्तुत गरेर चाहिँ आफ्नो क्रिकेट करियरमा नेपालीहरूको मन जित्न सफल भएको एउटा विश्व प्रसिद्ध नेपाली क्रिकेट खेलाडीको रूपमा लिन सकिन्छ। र सन्दिप लामिछानेको विषयमा भन्नुपर्दाखेरि जस्तै सन्दिप लामिछाने चाहिँ योभन्दा अगाडि एउटा बलात्कार मुद्दामा चाहिँ सन्दिप लामिछाने मुछिएको अवस्था छ र जसले गर्दाखेरि सन्दिप लामिछानेले चाहिँ धेरै प्रकारका खेलहरूमा सन्दिप लामिछानेले प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ खेलहरू खेल्नबाट चाहिँ वञ्चित भएको अवस्था थियो। र ICC T20 world cup 2024मा जुन अमेरिकामा भएको जुन नेपाल र नेदरल्यान्ड बिचको खेलमा पनि सन्दिप लामिछानेले यही मुद्दाको कारणले गर्दाखेरि सन्दिप लामिछानेले चाहिँ खेल्न नपाउने अवस्था सिर्जना भएको थियो। सन्दिप लामिछानेले बलात्कार मुद्दामा चाहिँ विभिन्न खालका समस्याहरू भोगिरहेको कारणले गर्दाखेरि चाहिँ सन्दिप लामिछानेले चाहिँ हरेक खेलबाट चाहिँ वञ्चित भएको अवस्था थियो। र जब जुन जिल्ला अदालत काठमाडौँबाट चाहिँ 8 वर्षको जेल सजाय चाहिँ आदेश फैसला भएको थियो। फलस्वरूप त्यसपछि सन्दिप लामिछानेले आफ्नो जुन न्यायको लागि चाहिँ उसले चाहिँ उच्च अदालतमा गएर चाहिँ उसले चाहिँ पुनरावेदन गरेको थियो। र जसरी सन्दिप लामिछानेले पुनरावेदन गरेसँगै सन्दिप लामिछानेले उच्च अदालतबाट चाहिँ बलात्कार मुद्दाबाट चाहिँ सफाई पाएको थियो। फलस्वरूप सन्दिप लामिछानेले चाहिँ आफ्नो जुन आगामी तय हुने खेलहरूमा चाहिँ खेल जीवन यात्रा चाहिँ फेरि सुरु गरेको थियो। र यही बिचमा धेरै किसिमका जुन हाम्रो जुन नेपालका नेपाली क्रिकेट फ्यानहरूले चाहिँ सन्दिप लामिछानेलाई एकदमै चाहिँ जुन त्यो साथ सपोर्ट हौसलाहरू निरन्तर रूपमा गरिरहेको अवस्था थियो। र उच्च अदालतबाट चाहिँ सन्दिप लामिछानेले सफाई पाइसकेपछि चाहिँ सन्दिप लामिछानेले आफ्नो मुक्त भएर चाहिँ सन्दिप लामिछानेले नेपालमा जारी रहेका खेलहरूमा सन्दिप लामिछानेले प्रत्यक्ष रूपमा क्रिकेट खेल खेल्न पाएका थिए। यो सबै हामी सबै नेपालीहरूको खुसीको कुरा थियो। र सँगसँगै ICC T20 world cup 2024 चाहिँ अमेरिका र वेस्ट इन्डिजले संयुक्त मात्रामा आयोजना गरेको थियो। तर जुन सन्दिप लामिछाने चाहिँ जुन आइसिसी खेल्नको लागि चाहिँ नेपालबाट चाहिँ अमेरिका प्रस्थान गर्नुपर्ने भएकोले गर्दाखेरि उक्त खालको फैसला भए तापनि अमेरिकाबाट चाहिँ भिजा नदिएको कारणले गर्दाखेरि चाहिँ सन्दिप लामिछानेले नेपाल र नेदरल्यान्ड बिच भएको अमेरिकामा भएको आइसिसी T20 world कपको खेल चाहिँ गुमाएको थियो। नेपालले जुन दुईवटा खेलहरू साउथ अफ्रिका र बङ्गलादेशसँगको खेल भने वेस्ट इन्डिजमा भएको थियो। त्यो खेलमा भने नेपालको तर्फबाट सन्दिप लामिछानेले खेल खेल्न पाएको थियो। र जुन सन्दिप लामिछाने विरुद्ध जुन मुद्दा हालेको जुन गौशाला 26 भनेर नाम गरिएको छ, उसले चाहिँ जुन यो जुन श्रावणको 10 गते चाहिँ जब उच्च अदालतबाट चाहिँ फैसला सन्दिप लामिछानेले फैसला पाएको जुन फैसला आइसकेपछि चाहिँ गौशाला 26 भन्नेले चाहिँ जुन श्रावणको 10 गते मुद्दा चाहिँ पुनरावेदन सर्वोच्च अदालतबाट चाहिँ मुद्दा पुनरावेदन नगर्ने भनेर चाहिँ स्वयं गौशाला 26 आफैले चाहिँ महान्यायाधिवक्ता कार्यालय र सरकारी वकिल कार्यालयमा ऊ आफै नै स्वयं उपस्थित भएर निवेदन दिएको अवस्था छ। र यो यसले के भन्छ भने जुन उच्च अदालतको जुन फैसला आएको छ, यो फैसला सन्दिप लामिछानेले जुन सफाई पाइसकेपछि गौशाला 26 आफै नै कमब्याक भएर चाहिँ उसले चाहिँ जुन सकल नागरिकता सहित चाहिँ सरकारी वकिल कार्यालयमा उक्त खालको निवेदन पेश गरेको अवस्था छ। र जसले गर्दाखेरि यो जुन नेपाली सम्पूर्ण नेपाली क्रिकेट फ्यानहरूको लागि एकदमै महत्त्वपूर्ण पक्ष र विषय रहेको छ। अब जुन अहिले भने फेरि नेपालको तर्फबाट जुन सन्दिप लामिछानेले ग्लोबल T20मा चाहिँ सन्दिप लामिछानेले भ्यान्कोभर नाइट्सबाट चाहिँ आफ्नो प्रतिस्पर्धाहरू खेलहरू खेलिरहेको अवस्था छ। र सन्दिप लामिछानेले क्यानाडामा जारी भएको यस ग्लोबल T20 world cup क्यानाडामै रहेको कारणले गर्दाखेरि विशेष गरेर सन्दिप लामिछाने र हामी सम्पूर्ण क्रिकेट समर्थक सबै सम्पूर्ण नेपालीहरूको लागि यो एकदमै खुसीको कुरा रहेको छ। र अब भने नेपालको तर्फबाट हाम्रो जुन नेपाली क्रिकेटका सर्वोत्कृष्ट खेलाडी, विश्व प्रसिद्ध खेलाडी, एकदमै थोरै खेलमा चाहिँ विकेट लिन सफल विश्व प्रसिद्ध खेलाडी सन्दिप लामिछानेले एउटा ठुलो राहत मिलेको छ, जसले गर्दाखेरि हामी सम्पूर्ण सबैजनाको लागि चाहिँ यो खुसीको कुरा रहेको छ। र जसले गर्दाखेरि चाहिँ अबको जुन दिनमा चाहिँ सन्दिप लामिछानेले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा हुने सबै खालका खेलहरूमा चाहिँ सन्दिप लामिछानेले एकदमै निर्धक्क भएर चाहिँ खेल खेल्न पाउने एउटा जुन अवसर रहेको हुँदाखेरि यो सबै सम्पूर्ण सबैको लागि एकदमै खुसीको कुरा हो। किनभने नेपालमा क्रिकेट जगतमा क्रिकेट फ्यानहरू एकदमै दिन प्रतिदिन बढिरहेको अवस्थामा सन्दिप लामिछानेले यसरी नेपालको प्रतिनिधित्व गर्दै सन्दिप लामिछानेले प्रत्यक्ष रूपमा चाहिँ यसरी खेल खेल्न पाउनु सबैको लागि खुसीको कुरा रहेको छ। आजलाई यो जुन सन्दिप लामिछाने विषयमा चाहिँ तपाईँहरू सामु हामी सबैको एउटा उदयमान क्रिकेट खेलाडी सन्दिप लामिछानेको बारेमा केही कुराहरू तपाईँहरू सामु राखेसँगै मेरो यो एसआरएम नेपाल युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्ण साथीहरूले यदि तपाईँहरू नयाँ साथीहरू जोडिरहनु भएको छ भने सबैजनाले च्यानललाई सब्सक्राइब गरेर जुन आउने जुन दिनहरूमा अझै पनि यस्तै खालका भिडियोहरू क्रिकेटसँग सम्बन्धित विषयवस्तुका खेलका कुराहरू चाहिँ लिएर उपस्थित हुने जमर्को गर्दै अहिलेलाई छुटिन चाहन्छु। जय नेपाली क्रिकेट, जय नेपाल। धन्यवाद।